नमस्कार साथीहरू, हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आज म तपाईहरुलाई चाहिँ जीके क्वेसन 40 सेटको चाहिँ र हाजिर जवाब पनि काम लाग्ने र नेपालको संविधानको विषयमा शिक्षक सेवा आयोग र लोकसेवा आयोग र अन्य सम्पूर्ण जानकारीको लागि वस्तुगत 20वटा प्रश्नको सेट चाहिँ लिन आइरहेको छु। अब तपाईहरुले चाहिँ यसलाई हेर्न सक्नुहुनेछ। अब म अगाडि बढिरहेको छु। यो भिडियोलाई पुरा अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब प्रश्न नम्बर 1, नेपालको वर्तमान संविधान कहिले जारी भयो? अब यसको अप्सनहरू रहेको छ 2071 भदौ 3, 2072 असोज 3, 2073 असोज 5, 2070 जेठ 15। अब यसको सही उत्तर के होला साथीहरू, अनुमान लगाउनुहोस् त। यसको सही उत्तर रहेको छ अप्सन बी 2072 असोज 3 गते। अब त्यसै गरी प्रश्न नम्बर 2 मा नेपालको संविधान कति भागमा विभाजित छ? 30 भाग अप्सन ए, अप्सन बी 31 भाग, अप्सन सी 37 भाग, अप्सन डी 35 भाग। यसभित्र मध्ये कुन सही उत्तर होला साथीहरू, अनुमान लगाउँ। यसलाई सही उत्तर यसको रहेको छ अप्सन बी। अब यसको अर्को प्रश्न नम्बर 3, नेपालको नागरिकता सम्बन्धी व्यवस्था कुन भागमा छ? भाग 1, भाग 2, भाग 3, भाग 4। र यसलाई अनुमान लगाउनुहोस्। भाग 1, 2, 3, 4 मध्ये कुन सही उत्तर होला? यसको सही उत्तर रहेको छ अप्सन बी। अब प्रश्न नम्बर 4, नागरिकताको हक कुन धारामा, नेपालको संविधानको कुन धारामा नागरिकता हक सम्बन्धीको रहेको छ भन्दाखेरि धारा 9, 8, 10, 12। अब यसमध्ये कुन हाम्रो सही उत्तर होला अनुमान लगाउनुहोस्। यसको सही उत्तर रहेको छ अप्सन बी। अब प्रश्न नम्बर 5, वंशजको आधारमा नागरिकता कसले पाउँछ? बुवा नेपाली भए, आमा नेपाली भए, आमा वा बुवा नेपाली भएको व्यक्ति नेपालमा जन्मिएको मात्र वंशजको आधारमा कसले नागरिकता पाउला? नेपालको संविधानमा व्यवस्था पर्ने अप्सन सी, आमा र बुवा नेपाली भए जन्मिएको व्यक्ति। अब अङ्गीकृत नागरिकता कसले दिन्छ? नेपालको संविधानमा चाहिँ अङ्गीकृत नागरिकता कसले दिन्छ? नेपाल सरकार, जिल्ला प्रशासन कार्यालय, अदालत, संसद। अब यसको सही उत्तर के होला अनुमान लगाउनुहोस्। यसको सही उत्तर के होला अनुमान लगाएर कमेन्ट बक्समा अप्सन ए नेपाल सरकारले दिने गर्छ। अब प्रश्न नम्बर 7, गैर आवासीय नेपाली नागरिकता नेपालको संविधानमा के छ व्यवस्था? पाइँदैन, पाइन्छ, राजनीतिक अधिकार बाहेक, पूर्ण अधिकार, प्रदेशले दिन्छ। अब यसमध्येको चारवटा अप्सन मध्ये कुन सही होला ल अनुमान लगाउनुहोस्। यसको सही उत्तर रहेको छ अप्सन बी, पाइन्छ तर राजनीतिक बाहेक हो। अब प्रश्न नम्बर 8 रहेको छ, नागरिकता प्रमाणपत्र दिने अधिकारी को हुन्छ? प्रमुख जिल्ला अधिकारी, मुख्यमन्त्री, राष्ट्रपति, वडा अध्यक्ष। अब यसको सही उत्तर के होला अनुमान लगाउनुहोस्। चारवटा अप्सन मध्ये यसको सही उत्तर रहेको छ अप्सन ए प्रमुख जिल्ला अधिकारी। अब त्यसै गरेर प्रश्न नम्बर 9, नागरिकता त्याग्ने अधिकारमा नेपालको संविधानमा के व्यवस्था छ? यसको अनुमान लगाउनुहोस्। अप्सन एमा छैन, अप्सन बीमा छ, अप्सन सीमा संसदबाट मात्र, अप्सन डीमा चाहिँ अदालतबाट। यसको सही उत्तर के होला अनुमान लगाउनुहोस्, कमेन्ट बक्समा लेख्नुहोस्। यसको सही उत्तर रहेको छ बी छ। त्यसै गरी 10 नम्बर क्वेसन नम्बर 10 मा हेर्नुहोस्, दोहोरो नागरिकता सम्बन्धी व्यवस्था नेपालको संविधानमा के गरेको छ? अप्सन ए अनुमति, अप्सन बी विशेष अवस्थामा, अप्सन सी निषेध, अप्सन डी प्रदेशले दिन्छ। यसको सही उत्तर के रहेको होला अनुमान लगाउनु। यसको सही उत्तर रहेको छ अप्सन सी। यसको सही उत्तर अप्सन सीमा रहेको कुरा। अब त्यसै गरी 11 नम्बरमा हेरौँ। क्वेसन नम्बर 11 मा वैवाहिक अङ्गीकृत नागरिकता पाउने व्यवस्था के छ? विदेशी पुरुषले विदेशी महिला नेपालीसँग बिहा गरेपछि, दुवैले, कसैले होइन भन्ने अप्सन मध्ये चारवटा मध्ये अब यसको सही उत्तर रहेको छ अप्सन बी, विदेशी महिला नेपालीसँग बिहा गरेपछि। अब प्रश्न नम्बर 12, नागरिकता सम्बन्धी कानुनी नुन कसले बनाउँछ? प्रदेशले अप्सन ए, अप्सन बी सङ्घीय संसदले, अप्सन सी स्थानीय तहले, अप्सन डी सर्वोच्च अदालतले। अब यसको सही उत्तर के होला अनुमान लगाउनु साथीहरू। यसको सही उत्तर कमेन्ट बक्समा लेख्नुहोला। यसको अप्सन रहेको छ अप्सन बी सङ्घीय संसदले बनाउँछ। अब त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपाली नागरिकता कति प्रकारका छन्? 2 प्रकारका, 3 प्रकारका, 4 प्रकारका, 5 प्रकारका। अब यसको सही उत्तर के होला? Option A B C D मध्ये कुन सही होला? अनुमान लगाउनुहोस् र कमेन्ट बक्समा लेख्नुहोस् फटाफट, मिल्छ कि मिल्दैन हजुरहरूको। यसको सही उत्तर रहेको छ अप्सन सी वंशजको आधारमा, अङ्ग्रेजी नागरिकता र प्राकृतिकको आधारमा चाहिँ। अब प्रश्न नम्बर 4 रहेको छ, नागरिकता बिना मताधिकार छ कि छैन? अप्सन ए हुँदैन, अप्सन बी हुन्छ, अप्सन सी विशेष अवस्थामा, अप्सन डी अदालतले दिन्छ। यसको सही उत्तर के होला? चारवटा अप्सन मध्ये सही उत्तर के होला ल अनुमान लगाउनुहोस्। यसको सही उत्तर रहेको छ ए हुँदैन। अब प्रश्न नम्बर हाम्रो 15, नागरिकताको प्रमाणपत्र कति उमेरपछि प्राप्त गर्छ? Option A 14, option B 15, option C 16, option D 18। यी चारवटा अप्सन मध्ये अब कुन चाहिँ सही होला? यसको उत्तर अनुमान लगाउनुहोस्, कमेन्ट बक्समा लेख्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन सी। अब चाहिँ 16 नम्बरमा हेरौँ न, सङ्घीय संसदको माथिल्लो सदन, नेपालको संविधानमा सङ्घीय संसदको माथिल्लो सदन भनेर कुनलाई चिनिन्छ? यसलाई अनुमान लगाउनुहोस्। यसको अप्सन रहेको छ प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र मन्त्री परिषद। माथिल्लो सभालाई राष्ट्रिय सभा भन्छ। अब अप्सन नम्बर 17, प्रतिनिधि सभा निर्वाचन प्रणालीमा के छ व्यवस्था? प्रत्यक्ष, समानुपातिक, मिश्रित प्रणाली, मनोनयन। अब यी चारवटा अप्सन मध्ये यसको सही उत्तर के होला? कमेन्ट बक्समा लेख्नुहोला, मिल्छ कि मिल्दैन। यसको सही उत्तर रहेको छ अप्सन सी मिश्रित प्रणाली, समानुपातिक र प्रत्यक्षको चाहिँ व्यवस्था छ। क्वेसन नम्बर 18, प्रतिनिधि सभाको कार्यकाल कति वर्षको रहन्छ? 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष। अब यसको चारवटा अप्सन मध्ये सही कुन होला? अनुमान लगाउनुहोस् र कमेन्ट बक्समा लेख्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन बी 5 वर्षको। अब प्रश्न नम्बर 19मा, राष्ट्रिय सभाको कार्यकाल कति वर्षको हुन्छ? अप्सन ए 6 वर्ष, अप्सन बी 5 वर्ष, अप्सन सी 4 वर्ष, अप्सन डी 3 वर्ष। अब यसको सही उत्तर के होला? कमेन्ट बक्समा फटाफट लेख्नुहोस्। यसको सही उत्तर मिल्छ कि मिल्दैन हजुरहरूले भनेको। यसको सही उत्तर रहेको छ अप्सन ए 6 वर्षको कार्यकाल हुन्छ। अब प्रश्न नम्बर 20, राष्ट्रिय सभा सदस्यको उमेर कति वर्षको हुन्छ? 25 वर्ष, 30 वर्ष, 35 वर्ष, 40 वर्ष। अब यी चारवटा अप्सन मध्ये सही उत्तर के होला? अनुमान लगाउनुहोस्, कमेन्ट बक्समा लेख्नुहोस्, मिल्छ कि मिल्दैन। यसको सही उत्तर रहेको छ, अनुमान लगाउनुहोस्, यसको सही उत्तर रहेको छ अप्सन सी 35 वर्षको। अब प्रश्न नम्बर रहेको छ 21, प्रतिनिधि सभा सदस्यको उमेर कति वर्षको हुन्छ? 18 वर्ष, 21 वर्ष, 25 वर्ष, 30 वर्ष। यसको अनुमान लगाउनुहोस् र अनुमान लगाएर यसको कमेन्ट बक्समा लेख्नुहोस्, मिल्छ कि मिल्दैन। अब यसको सही उत्तर रहेको छ अप्सन सी 25 वर्ष। अब हाम्रो प्रश्न नम्बर 22मा चाहिँ संसदको पहिलो बैठक कसले बोलाउँछ? प्रधानमन्त्रीले बोलाउँछ, अप्सन बी राष्ट्रपतिले बोलाउँछ, अप्सन सी राष्ट्रिय सभामुखले बोलाउँछ, अप्सन डी प्रधान न्यायाधीशले बोलाउँछ। अब यसको सही उत्तर रहेको छ, अनुमान कमेन्टमा लेख्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन बी राष्ट्रपतिले बोलाउँछ। अब प्रश्न नम्बर 23, सभामुख चयन कसले गर्छ? अप्सन ए राष्ट्रपतिले, अप्सन बी अदालतले, अप्सन सी प्रधानमन्त्रीले, अप्सन डी प्रतिनिधि सभाले। यी चारवटा अप्सन मध्ये सही उत्तर के होला? कमेन्ट बक्समा लेख्नुहोस्, मिल्छ कि मिल्दैन। यसको सही उत्तर रहेको छ अप्सन डी प्रतिनिधि सभाले यसको चयन गर्ने व्यवस्था गर्छ। अब प्रश्न नम्बर 24, प्रधानमन्त्री बन्न आवश्यक सदन सदस्य कस्तो व्यवस्था छ नेपालको संविधानमा? अप्सन एमा राष्ट्रिय सभा, बीमा प्रतिनिधि सभा सदस्य, सीमा प्रदेश सभा, डीमा स्थानीय तह। अब यसको चाहिँ सही उत्तर के होला कमेन्टमा लेखौँ। यसको सही उत्तर रहेको छ अप्सन बी प्रतिनिधि सभा सदस्यले मात्रै चाहिँ प्रधानमन्त्री बन्न पाउँछ।
अब संसद विघटन कहिले कुन अवस्थामा गर्न मिल्छ भन्ने नेपालको संविधानमा हेरौँ। यसको चाहिँ संविधान अनुसार मात्र जुनसुकै बेला पनि गर्न मिल्ने, प्रधानमन्त्री चाह्यो भने राष्ट्रपतिको इच्छा अनुसार। यी चारवटा अप्सन मध्ये सही एन्सर के होला कमेन्ट बक्समा लेख्नुहोस्। अब यसको सही उत्तर रहेको छ अप्सन ए, संविधान अनुसार मात्र चाहिँ विघटन गर्न मिल्छ। अब प्रश्न नम्बर रहेको छ 26, अविश्वासको प्रस्ताव कति दिनपछि चाहिँ दर्ता गर्न मिल्छ? 1 महिना, 2 वर्ष, 1 वर्ष, 2 वर्षपछि मात्र। चारवटा अप्सन मध्ये अप्सन कुन मिल्छ कमेन्ट बक्समा लेख्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन डी, 2 वर्षपछि मात्रै चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्न मिल्छ। अब क्वेसन नम्बर रहेको छ 27, अर्थ विधेयक कहाँ पेश हुन्छ? अप्सन ए राष्ट्रिय सभामा, अप्सन बी प्रतिनिधि सभामा, अप्सन सी अदालतमा, अप्सन डी राष्ट्रपतिका। यसको सही उत्तर के होला कमेन्ट बक्समा लेख्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन बी, प्रतिनिधि सभामा चाहिँ पेश हुन्छ। अब यसै गरी प्रश्न नम्बर रहेको छ 28, अध्यादेश जारी गर्ने कसले हो? नेपालको संविधान अनुसार अध्यादेश जारी गर्ने कसले हो भन्दाखेरि अप्सन ए संसद, अप्सन बी सभामुख, अप्सन सी राष्ट्रपति, अप्सन डी प्रधानमन्त्री। यसको चारवटा अप्सन मध्ये कुन अप्सन सही होला अनुमान लगाउनुहोस्, कमेन्ट बक्समा लेख्छु। यसको सही उत्तर रहेको छ अप्सन सी, राष्ट्रपतिले जारी गर्छ। अब प्रश्न नम्बर रहेको छ 29, संसद बैठक बोलाउने कसले गर्छ? संसद बैठक बोलाउने कसले गर्छ? अप्सन ए प्रधानमन्त्री, बी राष्ट्रपति, सी सभामुख, डी चाहिँ मन्त्री। यसको सही उत्तर के छ कमेन्टमा लेख्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन बी, राष्ट्रपतिले चाहिँ संसद बैठक बोलाउने व्यवस्था रहेको छ। अब त्यसै गरी प्रश्न नम्बर रहेको छ 30, संसदले के नियन्त्रण गर्छ? अप्सन ए कार्यपालिका, अप्सन बी न्यायपालिका, अप्सन सी दुवै, अप्सन डी कार्यपालिका मात्रै। अब संसदले केलाई नियन्त्रण गर्छ कमेन्ट बक्समा लेख्नुहोस्, मिल्छ कि मिल्दैन। यसको सही उत्तर रहेको छ अप्सन डी, कार्यपालिकाले मात्रै चाहिँ संसदलाई नियन्त्रण गर्न सक्छ। अर्को भनेको चाहिँ प्रश्न नम्बर 31 मा न्यायपालिकाको सर्वोच्च निकाय कुन हो? अप्सन ए उच्च अदालत, अप्सन बी सर्वोच्च अदालत, अप्सन सी जिल्ला अदालत, अप्सन डी संवैधानिक परिषद। अब चारवटा अप्सन मध्ये को होला सही? यसको सही उत्तर रहेको छ अप्सन बी सर्वोच्च अदालत। अब त्यसै गरी प्रश्न नम्बर रहेको छ 32, प्रधान न्यायाधीश नियुक्ति कसले गर्छ? अप्सन एमा संसदीय सुनवाईपछि राष्ट्रपतिले, अप्सन बीमा राष्ट्रपतिले, अप्सन सीमा प्रधानमन्त्रीले, अप्सन डीमा संसदले। यी चारवटा अप्सन मध्ये कुन सही होला कमेन्ट बक्समा लेख्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन ए, संसदीय सुनवाईपछि राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था रहेको छ। अब प्रश्न नम्बर रहेको छ 33, प्रधान न्यायाधीश सेवानिवृत्तको उमेर कति वर्षको राखिएको छ? यसको अप्सन एमा रहेको छ 63 वर्ष, अप्सन बीमा 65 वर्ष, अप्सन सीमा 67 वर्ष, अप्सन डीमा 70 वर्षको व्यवस्था छ। अब यसको सही उत्तर के होला? अप्सन बी 65 वर्षको उमेरमा सेवानिवृत्त हुने व्यवस्था रहेको छ। अब प्रश्न नम्बर रहेको छ 34, उच्च अदालतको सङ्ख्या हाल नेपालमा कति रहेको छ अथवा कति रहने व्यवस्था छ संविधानमा? अप्सन एमा 5, अप्सन बीमा 6, अप्सन सीमा 7, अप्सन डीमा 8। अब यसको सही उत्तर के होला कमेन्ट बक्समा लेख्नुहोस्। यसको सही उत्तर मिल्छ कि मिल्दैन? यसको सही उत्तर रहेको छ अप्सन सी, 7वटा चाहिँ प्रत्येक प्रदेशमा 7वटा उच्च अदालतको व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर रहेको छ 35, जिल्ला अदालत कहाँ रहन्छ? अब यसको अप्सन एमा प्रत्येक जिल्लामा, अप्सन बीमा प्रदेशमा, अप्सन सीमा संसदमा, अप्सन डीमा स्थानीय तहमा। यसको सही उत्तर के रहेको छ अनुमानले गर्नुहोस्। अप्सन ए, प्रत्येक जिल्लामा चाहिँ जिल्ला अदालत रहने व्यवस्था गरेको छ। अब प्रश्न नम्बर रहेको छ 36, यसको संवैधानिक इजलासको नेतृत्व कसले गर्छ? यसको अप्सन एमा सभामुखले गर्छ, अप्सन बीमा प्रधान न्यायाधीशले गर्छ, अप्सन सीमा प्रधानमन्त्रीले गर्छ, अप्सन डीमा राष्ट्रपतिले गर्छ। यसको सही उत्तर के होला कमेन्ट बक्समा लेख्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन बी, प्रधान न्यायाधीशले गर्ने व्यवस्था रहेको छ। अब क्वेसन नम्बर 37, प्रधान महाधिवक्ता नियुक्ति कसले गर्छ? अप्सन एमा राष्ट्रपति सरकारको सिफारिसमा, अप्सन बीमा संसद, अप्सन सीमा अदालत, अप्सन डीमा प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन ए राष्ट्रपति सरकारको सिफारिसमा प्रधान। अब क्वेसन नम्बर रहेको छ 38, अदालतको प्रकार कति प्रकारका हुन्छन्? 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार। यसको सही उत्तर तल देखाइसकेका छ। यसको सही उत्तर अप्सन बीमा हो, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरेर तीनटा अदालतको व्यवस्था गरिएको छ। यसको चाहिँ क्वेसन नम्बर 39मा हेरौँ, जिल्ला न्यायाधीश नियुक्ति कसले गर्छ? अप्सन ए न्याय परिषद सिफारिसमा राष्ट्रपतिले गर्छ, अप्सन बी प्रधानमन्त्री गर्छ, अप्सन सी संसदले गर्छ, अप्सन डी प्रदेशले गर्छ। अब यसको सही उत्तर के होला अनुमान लगाउँ। यसको सही उत्तर रहेको छ अप्सन ए न्याय परिषद सिफारिसमा राष्ट्रपतिले गर्छ। अब प्रश्न नम्बर रहेको छ 40। अब यसको न्यायाधीश हटाउने प्रक्रिया कसरी हुन्छ? अब यसको चाहिँ लेख्नुहोस्, महाभियोगबाट, राजीनामाबाट, निर्वाचन, मन्त्री परिषद। यसको अब सही उत्तर के होला कमेन्ट बक्समा लेख्नुहोस् र चाहिँ यसलाई अनुमान गरेर सही उत्तर लेख्न सक्नुहुनेछ।